यो चाहिँ चोभारको पहिलाको झोलुङ्गे पुल हो। यो चाहिँ राणाकालमै बनाएको छ। यो चाहिँ 1903मा चाहिँ श्री चन्द्र शमशेर जबराको पालामा चाहिँ निर्मित भनेर चाहिँ यसै पुलको चाहिँ शिलालेखमा चाहिँ लेखिएको छ, अङ्कित गरिएको छ। अहिले म चोभारको झोलुङ्गे पुलमा छु। निकै डरलाग्दो पुल छ, खोला माथिबाट हिँड्नुपर्छ। म पनि हल्का डराएकै अवस्थामा छु। झन्डै झन्डै 200 वर्ष पुरानो हुन लागेको यो पुल अझै पनि निकै बलियो छ। यो 200 वर्ष हुन लागेको पुरानो पुल हो। अलिकति डर त लाग्ने नै भयो। यो चाहिँ मलमूत्रले भरिपूर्ण बागमती, कृष्णमती, रुद्रमती, कृतिका, मनोहरा, हनुमन्ते लगायत उपत्यकाको सबै नदीहरू चाहिँ नदी खोलाहरू चाहिँ यसै पानीमा मिसिएका छन्। अनि चाहिँ अहिले चाहिँ हामी पुलको ढलको ढल मात्रै देख्न सक्छौँ। हामीसँग स्रोत साधन भएर पनि हामीले चाहिँ उपयोग गर्न नसकेको भन्ने कुरो यो खोला, यो नदीहरूले चाहिँ देखाउँछ। माथि देखिएको चाहिँ जिप लाइन हो। यहाँ चाहिँ पार्क छ, यो चोभार बस पार्क। अगाडि देखिएको जलविनायक मन्दिर, त्योभन्दा पछाडि देखिएको सुखा बन्दरगाह।